मेरो नाम गन्नबहादुर विक हो। यो गुफाको बारेमा म हजुरहरूलाई केही जानकारी दिन्छु। मैले बुझेको अनुसारको, मलाई चाहिँ जुजुबाजेहरूले, हाम्रो बाबुबाजेले भनेको, के यो चाहिँ यो यस्तो हो, यो यस्तो हो भनेर हामीलाई चाहिँ मलाई भनेको अनुसारले हजुरलाई बताउने हो। जुन यो गुफा हाम्रो यहाँ चाहिँ महत्त्वपूर्ण गुफाहरू दुईवटा छन्। त्यो माथिको 1 नम्बर भन्छ, त्यो माथिको गुफा, यो 2 नम्बर गुफा हो। यो गुफामा चाहिँ प्रकृतिहरू, आकृतिहरू सबै देख्न सकिन्छ। भित्र गएर आकृतिहरू सबै देख्न सकिन्छ। यहाँ चाहिँ यो ठाउँ भनेको भुरे राजाको पालामा उनीहरूले युद्ध लडाइँ गर्ने ठाउँ। उनीहरू चाहिँ यो ठाउँमा बसेर हाल हतियार राख्ने पनि यो घाँगी पनि भएर भन्थे गरे, अब भन्छन् अहिले पनि। हाम्रो बाउहरूले, बाजेहरूले भनेको यो उहिले को भुरे राजाहरू लड्दाखेरि उनीहरू लड्दा यो ठाउँमा आफ्नो हाल हतियारहरू राखेर लुकाउने ठाउँ, उनीहरूले खान बस्ने ठाउँ, उनीहरूले जुन पारीको नारी भन्ज्याङको डाँडामा चाहिँ उता कुन टोली बस्थ्यो, तर यहाँ चाहिँ नि भुरे राजाहरू बसेर लडाइँ गरेको ठाउँ भनेर हामीलाई बाजेहरूले सुनाउनुहुन्थ्यो। तर यो ठाउँमा गोलीहरू पाइन्छ। मैले बटुलेर राखेको गोली पनि छ, हजुरलाई देखाउन सक्छु। अहिले म चाहिँ देखाउन सक्छु। बटुलेर एउटा भाँडोमा राखेको छु, यहाँ लडेको, उति बेला युद्ध लडेको सरहरू। तर यो भनेको पछि आएर याम सर हाम्रो लिन्डीको हेड शिक्षक आउनु भएर, गन्नबहादुर, तपाईँको त्यो डाँडामा त घाँगीहरू छ गरे नि, गुफा छ गरे नि भन्दा छ सर, हामी त्यो आउनुहुन्छ भने मैले देखाइदिन सक्छु भनेर उहाँलाई पनि घुमाइयो। त्यो चाहिँ देखाएपछि मात्रै चाहिँ अब उहाँले चाहिँ ए यो महत्त्वपूर्ण रहेछ, यो यस्तो गर्नुपर्ने रहेछ, यसरी चाहिँ यसलाई चाहिँ के अरे संरक्षण गर्नुपर्ने रहेछ भने उहाँले चर्चितमा ल्याइदिनु भएको उहाँले हो सर। यहाँबाट यहाँ तल पनि जान सकिन्छ, तर यहाँ तल यसो चाहिँ त्यति फराकिलो छैन। यहाँ पनि गएर चाहिँ उ गर्न सकिन्छ, हेर्न सकिन्छ। त्यति फराकिलो ठाउँ छैन, दुई चारजना मान्छे बसेर यसो हेर्ने ठाउँ छ यहाँ पनि। यही हो, भित्र यस्तै छ के, जुन यहाँ देखियो नि, उता पनि यस्तै हो। साँपहरू छन्, त्यो उतातिर के अरे तरवालहरू जस्ता छन्।